केही प्रथम त कुनै पनि औपचारिक कार्यक्रम गर्नको लागि कार्यक्रमको अध्यक्षता आवश्यक पर्ने हुँदा म लायन्स क्लब अफ बिर्तामोड सिटीका अध्यक्ष उपेन्द्र बानियालाई आजको कार्यक्रमको अध्यक्षता गर्नु आग्रह गर्न चाहन्छु। अध्यक्षको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो व्हिलचेयर वितरण कार्यक्रम आज 9 नम्बर वार्डको विभिन्न टोलहरूमा चाहिँ यो वितरण भइरहेको छ। हामी जन्मजात विशेष गरी 5जनामा 4जना चाहिँ जन्मजात अपाङ्ग हुनुभएकोले हामीले एकै ठाउँ भेला गर्न सकेनौँ, घर घरमै दिनुपर्ने भएकोले आज यो पहिलो घरमा चाहिँ हामी उपस्थित भएका छौँ र यो कार्यक्रमको सम्पूर्ण कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि बिर्तामोड नगरपालिकाका प्रमुख आदरणीय पवित्र महतरा परसाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय लीला प्रसाद चिमरियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि लायन्स क्लब अफ बिर्तामोड सिटीका संस्थापक अध्यक्ष आदरणीय निरज ओली सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य तथा बिर्तामोड नगरपालिका वडा नम्बर 9 की वडा सदस्य आदरणीय सङ्गीता शिवाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ बिर्तामोडका पूर्व अध्यक्ष आदरणीय घनश्याम चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब अफ बिर्तामोड सिटीका पूर्व अध्यक्ष रामेश्वर सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम उपाध्यक्ष आदरणीय राजकुमार गुप्ता अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी बिर्तामोड सिटीकै सहसचिव आदरणीय मनोज कुमार रौनियारजीलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार सबैजनालाई।
बरामुनीका अस्थायी प्रहरी सहायक निरीक्षक आदरणीय चन्द्रकान्त रायज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय समाजसेवी गुरु दमन प्रसाद रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै जयराज ढकालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो डाँडागाउँ टोल समिति अध्यक्ष आदरणीय मन्जु सुब्बा ज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार योगेश श्रेष्ठ उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। विशेष आकर्षक जसले चाहिँ वचन दिनुभयो, आज यो भेला गर्नमा उहाँको एकदमै ठुलो योगदान छ। जो एकजना दाता युएईमा हुनुहुन्छ, उहाँ आउन सक्नु भएन, उहाँलाई हामीले मनबाट सम्झिन्छौँ। आदरणीय मिना शर्मा, उहाँको छोरा सुरज शर्मा, उहाँको छोराको जन्मदिनमा उहाँले हामीलाई जो सहयोग गर्नुभएको छ उहाँप्रति हार्दिक नमन गर्न चाहन्छौँ। यहीँबाट हामी टोलको तर्फबाट, वार्डको तर्फबाट, यहाँ भएको सबैको तर्फबाट। तर जो उपस्थित हुनुहुन्छ उहाँलाई हामीले विशेष सम्मानका साथ यहाँ उपस्थित गराउनु पर्ने हुन्छ। त्यसैले बिर्तामोड लायन्स क्लब अफ बिर्तामोडका कोषाध्यक्ष आदरणीय यस कार्यक्रमका संयोजक नै भन्नुपर्छ, संयोजक आदरणीय राजकुमार शाहज्यू आजको जो दाता हुनुहुन्छ उहाँलाई विशेष सम्मानका साथ अगाडि नै आइदिनको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय समाजसेवी विष्णुमाया कोइराला लाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। डाँडागाउँ टोल समितिका पूर्व अध्यक्ष कर्ण मगर जो उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्दछु। लगायत यहाँ उपस्थित सबैजनालाई यथास्थान ठाउँमा आसन ग्रहणको लागि मैले हार्दिक आग्रह र अनुरोध गरेँ। यस घरको बिरामी अथवा जन्मजात अशक्त हुनुहुन्छ आदरणीय बहिनी मनिषा मगर, 18 वर्षको हुनुहुन्छ, उहाँ जन्मजात अपाङ्ग। हामीले दिन नसके पनि खुसीका लागि एउटा व्हिलचेयर हामीले यहाँ लिएर आएका छौँ र उहाँलाई पनि सकिन्छ भने बाहिर निकाल्नका लागि उहाँलाई पनि सम्मान गरिदिनको लागि मैले हार्दिक आग्रह गर्दै कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनको लागि आजको कार्यक्रम अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्ष उपेन्द्र बानिया जो बिर्तामोड सिटीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक समाजसेवी व्यक्तित्व प्रदीप। हामी लायन्स भन्ने बित्तिकै एउटा जहाँ आवश्यकता पर्छ त्यहाँ चाहिँ लायन्स पुग्छ भन्ने हाम्रो एउटा उद्देश्य छ। हामी त्यही मर्मअनुसार हामीले लायन्स क्लब गठन गर्दा नै हामीले केही कमाएको अंश, हामी यहाँ चाहिँ अधिकांश व्यवसायी, पेसाकर्मी र विभिन्न उद्यममा, पेसामा, व्यवसायमा आबद्ध व्यवसायीहरू यसका सदस्य हुन्छन् र यसले कहीँबाट त्यस्तो डोनेसन ल्याएर नभएर आफ्नो कमाएको केही अंशले चाहिँ समाजमा जहाँ आवश्यकता छ, हामी सक्षम छौँ, हामी सबल छौँ र हामीले केही समाजलाई योगदान गर्नुपर्छ, हामी कमाइरहेका छौँ, त्यो कमाएको अंशबाट हामी सक्षमले अलिकति असक्षमहरूलाई, हामी क्षमतावान छौँ, अलिकति कम क्षमता भएका समाजमा रहेका व्यक्तित्वहरूलाई यसमाथि उकास्ने, सानो एउटा सहयोग गर्ने उद्देश्य लिएर हामी समाजमा जहाँ आवश्यकता पर्छ त्यहाँ पुग्ने गर्छौँ। लायन्स क्लबको उद्देश्य नै यही हुनेछ। र आज यहाँ प्रदीप सङ्ग्रौलाजीले समन्वय गरेर हाम्रो क्लबका कोषाध्यक्ष मेरा मित्र, अनन्य मित्र राजकुमार शाहज्यूको जन्मदिन केही दिन अगाडि थियो र उहाँको ममतामै माता अत्यन्तै बिरामी हुनुभयो र उहाँ उपचारको क्रममा सिलगढीतिरै हुनुहुन्थ्यो। अहिले उहाँको माताको शीघ्र स्वास्थ्य लाभ भइसकेको छ र उहाँले त्यही बेला गर्ने भनेको कार्यक्रमलाई हामीले अलिकति अगाडि सारेर आज यो व्हिलचेयर वितरण कार्यक्रम गर्ने हामी आएका छौँ। र उहाँ युवै समाजबाट जसले यहाँ चाहिँ व्हिलचेयरको लागि सहयोग गर्नुभएको छ, उहाँको परिवारजनलाई र उहाँका सुपुत्रलाई पनि जन्मदिन हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यता ल्याउनु भाइ, शीतलमा ल्याउनु।
र हाम्रो यो सर्भिसको कार्यक्रम भएको।
आर्थिक अवस्था कमजोर भएको यस्तो व्यक्तिहरूलाई चाहिँ सामाजिक अभियन्ता भाइहरू, मैले भाइ नै भने, मेरो भाइ नै होला, म 60 वर्ष लगभग लगभग पुग्न लागिसकेँ। भाइहरूलाई धेरै धेरै म यो घरको परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यो समाजको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यसरी नै सधैँभरि तपाईँहरूले बाँडेर खान पुगोस्, तपाईँहरूले दिएर खान पुगोस्, तपाईँहरूलाई हाम्रो आशीर्वाद छ। कहिलेकाहीँ अब हामी जस्तो उमेरको मान्छेले पनि आशीर्वाद दिँदाखेरि लाग्छ, तपाईँहरू सधैँभरि यसरी नै गरिराख्नुहोस्। साँच्चै भन्नुपर्दाखेरि यो काम भनेको चाहिँ नेपाल सरकारले गर्नुपर्ने हो, वडाले गर्नुपर्ने हो। वडाले भएन भने नगरपालिका छ, नगरपालिकाले सकेन भने प्रदेश छ, यस्तो विभिन्न छ हाम्रो सरकारको तह उहाँहरूले गर्नुपर्ने हो। तपाईँहरू लाग्नु भएको छ, लाग्नुहोस्, सधैँभरि यसरी नै लाग्नुहोस्, तपाईँहरूको उन्नति प्रगति हुँदै जान्छ। हाम्रो यही नै शुभकामना भन्दै मेरो यो छोटो कुरा तपाईँहरूलाई यति नै भने धन्यवाद।
हुनुहुन्छ। यो अरू बाँकी रहेको चारवटामा पनि यसै गरी हामी गएर एकजनाको दुईजनाको मन्तव्य राखेर त्यहाँ पनि वितरण गरेर हामी कार्यक्रम सक्नेछौँ। यो कार्यक्रम विसर्जन हुने छैन, सुरुवात यहाँबाट भएको हुँदा अब यो व्हिलचेयर चाहिँ हस्तान्तरण आजको प्रमुख अतिथि आदरणीय बिर्तामोड नगरपालिकाको प्रमुख पवित्र महत र परसाई, त्यसै गरी यहाँ उपस्थित हुने सबैको तर्फबाट यो हस्तान्तरण गरिदिन, परिवारजनलाई हस्तान्तरण गरिदिनको लागि मैले हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। ओके, ल अब हामी भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अमिता शिवा, त्यसै गरी आदरणीय ज्येष्ठ प्रमुख हिमालजी, त्यसै गरी लायन्स क्लबको तर्फबाट उपस्थित हुनुभएका आदरणीय पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, समाजसेवी, बुद्धिजीवी, दाता, सबै आदरणीय महानुभावहरू, सुरक्षाकर्मी लगायत सबैमा एकमुष्ट नमस्कार अभिवादन गरेँ।
एउटा रुमाल न इन्दु, गीता एउटा रुमाल ल्याइदेऊ त।
र चाहिँ नगरले पनि प्रत्येक चाहिँ वर्ष व्हिल चेयरदेखि लिएर विभिन्न चाहिँ विषयगत अपाङ्गहरूलाई त्यही अनुसारको सामग्रीहरू वितरण गरि नै राखेको छ। व्हिल चेयरहरू पनि नगरको तर्फबाट पनि वितरण भएकै छन्, नभएको होइन। सामाजिक विकास शाखाको तर्फबाट प्रत्येक वर्ष वितरण हुन्छ, तर कस्तो भने सबैतिर पुगिराखेको हुँदैन, टोल टोलमा छुट्टी नै राखेको हुन्छ। र छुटपुटमा भएका साथीहरूलाई र राज्यले पनि नधानेको कुरालाई धान्ने गरी छुटेका साथीहरूलाई दिने गरी लायन्स क्लबले यो चाहिँ एउटा वितरण गर्ने जुन काम गर्नुभएको छ, यो एकदमै राम्रो काम गर्नुभएको छ। दाता खोजेर दिन सक्ने साथीहरूले ठुलो मन गरेर हामीले केही साथ सहयोग दिँदाखेरि कसैको सपोर्ट हुन्छ भने हामी दिउँ न त भनेर ठुलो मन गरेर दाताहरूले दिनुभएको छ। उहाँलाई पनि हामी सिङ्गो नगरकै तर्फबाट पनि धन्यवाद दिनुपर्छ। र लायन्स क्लबले जुन एउटा त्यस्तो ठाउँमा चाहिँ हामीसँग आफैसँग नभए पनि हामी मागेर खोजेर भए पनि पुर्याउँ भनेर जुन एउटा अभियान गर्नुभएको छ, यो पनि अत्यन्तै सराहनीय छ। किन भन्दा यस्तो ठाउँहरूमा नपुगेका, छुटेका हो त्यस्ता चिजहरूमा चाहिँ उहाँहरूले जुन साथ सहयोग दिनुभएको छ, यो ठुलो कुरा हो। बातका साथ मेरा भनाइ पनि यहीँ अन्त्य गर्छु।
धन्यवाद आदरणीय बिर्तामोड नगरपालिकाको प्रमुख पवित्रा महतार परसाई। पनि हाम्रो चारवटा कार्यक्रम छ। अनि त्यसै गरी झापाली समाजकी आजीवन सदस्य मिना शर्मा, जसले उहाँले पनि हामीलाई दुईवटा व्हिलचेयर प्रदान गर्नुभएको छ। म एकचोटि पुनः यो नाम वाचन गर्नेछु अनि त्यस पछाडि यो कार्यक्रम, आजको यहाँको कार्यक्रम औपचारिक रूपमा समापन हुनेछ, तर पूर्ण रूपमा कार्यक्रम चाहिँ सञ्चालन भइरहेको हुन्छ। र आजको जुन बहिनी मनिषा मगर जो 18 वर्षको उमेर हुनुहुन्छ, उहाँ जन्मजातै अपाङ्ग भएको हुँदा उहाँलाई हामीले एउटा व्हिलचेयर प्रदान गर्न सक्यौँ। हुन्छ। यसै गरी 102 वर्षका बुवा पूर्णबहादुर श्रेष्ठ जो कञ्चन टोलमा बस्नुहुन्छ। त्यसै गरी विमन तामाङ उमेर 21 वर्ष जो जन्मजात अपाङ्ग हुन्छ, बद्रीबाडी टोलमा बस्नुहुन्छ। त्यसै गरी प्रकृति खड्का उमेर 12 वर्ष जो टाङ्गाबारी टोलमा बस्नुहुन्छ। त्यसै गरी जो चाहिँ जन्मजात अपाङ्ग हुनुहुन्छ। त्यसै गरी क्षितिज पाठक उमेर 10 वर्ष जन्मजात अपाङ्ग गरेर हामी 5 ठाउँ चाहिँ हामी अरू 4 ठाउँ कार्यक्रम गर्नेछौँ र यो अध्यक्षको अनुमति लिएर यो कार्यक्रम चाहिँ यहीँ समापन भएको र अर्को ठाउँमा पुनः हामी यसै गरी कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै अब एउटा संयुक्त फोटो लिनेछौँ। त्यस पछाडि हामी अर्को घरमा जानेछौँ। हाम्रो पूर्ण बहादुर 2 वर्षको बुवा हुनुहुन्छ, उहाँकोमा जानेछौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद।
तपाईँले अनि आउनु म हाल्नु मलाई।
मोबाइल दिइहाल न। ठिक छ।
कञ्चन टोल विकास समितिका अध्यक्ष आदरणीय प्रेम भण्डारी उहाँको उपस्थित भएछ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्थानीय व्यक्तित्व पदम श्रेष्ठ उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्दै हार्दिक अनुरोध गरेँ। यसै गरी स्थानीय व्यक्तित्व जो स्वास्थ्यकर्मी पनि हुनुहुन्छ सुषमा श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह र अनुरोध गरेँ। हाम्रो वयोवृद्ध बुवा आदरणीय पूर्णबहादुर श्रेष्ठ जो 102 वर्ष हुनुहुन्छ, उहाँलाई आज हामीले यो व्हिल चेयर यहाँ आइपुगेका छौँ। म हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय राजकुमार शाहज्यूप्रति र झापाली समाज युएका आजीवन सदस्य मिना शर्माज्यूलाई पनि म धन्यवाद दिँदै म दुई शब्द राखिदिनको लागि जो जन्मदिन परेर यो व्हिल चेयर दाता हुनुहुन्छ, जो कार्यक्रमको एउटा संयोजक पनि हुनुहुन्छ, आदरणीय राजकुमार शाहज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गरेको छु।
धन्यवाद। आज यस व्हिलचेयर वितरण कार्यक्रमका सभाध्यक्ष यहाँ उपस्थित मान्यजनहरू, वास्तवमा यो व्हिलचेयर वितरण गर्ने कार्यक्रम जुन छ साउन 12 गते थियो मेरो जन्मदिनमा। अब त्यतिखेर मेरो आमा अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि यो सारेर यो डेटमा आएको छ। र सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु सामाजिक अभियन्ता हाम्रो प्रदीप सङ्ग्रौलाज्यूलाई, जुन यो हामीलाई यस्तो मौका जुराइदिनु भएको र यस्तो राम्रो काम गर्नको लागि हामीलाई सूचनाको रूपमा हामीलाई जुन जानकारी गराउनु भयो, नभए हामीलाई थाहा पनि हुँदैन थियो कहाँ के गर्ने भनेर। र त्यसै क्रममा जुन हामीले यो कार्यक्रम गर्न पाएका छौँ, वास्तवमा हामी एकदमै हर्षित छौँ र आभारी पनि छौँ कि यो मौका जुराइदिनु भयो तपाईँले। र यहाँ उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरूले आफ्नो अमूल्य समय निकालेर जुन यस कार्यक्रममा सहभागी हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। वास्तवमा यो हाम्रो लायन्सको मूल मन्त्र नै हो, जहाँ आवश्यकता त्यहाँ हामी लायन्स उपस्थित हुन्छौँ। र यसै सन्दर्भमा हामी लायन्स बिर्तामोड सिटीको तर्फबाट केही व्हिलचेयर यो बिर्तामोड नगरपालिका 9 नम्बर वडामा 3वटा व्हिलचेयर वितरण गर्ने कार्यक्रम जुन आज भइरहेको छ, त्यसको लागि सम्पूर्ण उपस्थिति यहाँ टोल अध्यक्ष सबैलाई धन्यवाद भन्न चाहन्छु। जय लायन्स।
धन्यवाद आदरणीय नम्बर 9 की वडा सदस्य आदरणीय सङ्गीता शिवाज्यूलाई महत्त्वपूर्ण भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
वार्डवासीहरूलाई मेरो नमस्कार। सबैभन्दा पहिले त उहाँको जन्मदिनको धेरै धेरै शुभकामना। ढिलै भए पनि यो जन्मदिनको अवसरमा उहाँले यो यति राम्रो पुण्यको काम गर्नुभएको छ। स्थानीय निकायले गर्नुपर्ने धेरै कामहरूमा हातेमालो गरिदिनु भएकोमा विभिन्न लायन्स क्लब जुन तपाईँहरूको संस्था छ, यहाँहरूलाई विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु एउटा जनप्रतिनिधिको हैसियतले। र यति राम्रो काम गर्नुभएको छ कि फरक क्षमता र शारीरिक रूपमा अशक्त हुनुभएको जुन अपाङ्ग रहनुभएका महानुभावहरूलाई तपाईँहरूले यो एउटा कन्सेप्ट लिएर आउनुभयो। तपाईँहरूको कन्सेप्टलाई चाहिँ म एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, किनभने अपाङ्ग भन्ने कुरा शारीरिक रूपमा फरक क्षमता, असक्षम भन्ने कुरा, अशक्त भन्ने कुरा चाहिँ जीवनकालको जुनसुकै पाटोमा पनि जुनसुकै मान्छेलाई पनि जतिखेर पनि पर्न सक्छ।
आँखा पढ्दै कमजोर भएर देख्दैन, त्यो पढ्न देख्दैन। केबाट?
अहिले म शारीरिक रूपमा सपाङ्ग भएकै मान्छे पनि कुनै दिन मलाई व्हिलचेयरको आवश्यकता पर्न सक्छ।
नामै त्यसो भागवत पढ्थेँ नि, खरिँदा
जुन कति सानो कुरालाई पनि तपाईँहरूले कति सूक्ष्म ढङ्गले अध्ययन गरेर जुन एउटा हुन्छ नि प्रत्यक्ष मान्छेलाई तपाईँहरूको एउटा सानो प्रयासले पनि उसको एउटा जीवनमा चाहिँ कति ठुलो महत्त्वपूर्ण राख्ने काम जुन कन्सेप्ट लिएर तपाईँहरू आउनुभएको छ, वास्तवमै तपाईँहरूले कति सानो कुरालाई मनन गरेर तपाईँहरूको यो संस्थाले चाहिँ यो एउटा यति राम्रो उदाहरणीय काम गर्नलाई हाम्रो यो समाजसँग समुदायसँग जोडिनु भएकोमा तपाईँहरूलाई एकदम धेरै आभार प्रकट गर्दै, धन्यवाद प्रकट गर्दै आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरूमा जोडिदिनुहोस्।
भाइ छ नि त्यस्ता के पढ्थेँ नि। थिएन। त्यो जिब्रोहरू कतै टोक्नु भएको छ कि त? जिब्रो टोक्नु भयो कि?
र बिर्तामोड नगरपालिकाले पछिल्लो समयमा करुणा फाउन्डेसनसँग रहेर अपाङ्गताको सेक्टरमा अझ धेरै व्यापक कार्यक्रमहरू गर्ने त आफ्नो कार्यक्रम छँदैछ र पनि तपाईँहरूको यो जुन लायन्स क्लबले अन्य विभिन्न सङ्घ संस्थाहरूले यसरी गरेको यो कार्यक्रमप्रति चाहिँ तपाईँहरूलाई यति धेरै हौसला मिलोस्, ऊर्जा मिलोस् र तपाईँहरूले गरेको यो कामप्रति चाहिँ हामीले शब्दै छैन तपाईँहरूलाई धन्यवाद दिनलाई।
यहाँ चाहिँ एकचोटि सोधिहाल्नु भन्यो भने नि तपाईँले गरेर नि त्यहाँ डक्टरहरूलाई नि सरोजलाई सोधिहाल्नु, इमर्जेन्सीबाट बोलाउनु, त्यहाँनिर उसले हेर्ने बित्तिकै बुवाले सोधिहाल्छ होइन, के भयो भन्दाखेरि बाबु सोधेँ भनिदिनु नि के हो केही पऱ्यो भने
म चाहिँ यति स्पेसलेस भएँ होइन, किनभने उहाँ जतिको बुवा जुन अघि हामीले देखेको मनिषा बहिनी जतिको मानिसहरूलाई चाहिँ हाम्रो लागि यो देख्दाखेरि एउटा सामान्य अरूले देख्दा सामान्य एउटा प्रचार प्रसार कार्यक्रम मात्रै देखेला, तर उहाँको प्रत्यक्ष जीवनमा चाहिँ उहाँलाई कति धेरै एउटा खुल्ला वातावरणमा चाहिँ उहाँले रमाउन पाउने त्यो अवसर प्रदान गर्नुभएकोमा तपाईँ सम्पूर्ण लायन्स क्लब र विभिन्न तपाईँहरूको टिममा आफ्नो पदमा ओहदामा रहनुभहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरा वचनहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय सङ्गीता शिवाज्यू। 325C second governor vice president आदरणीय लीला प्रसाद चिमरियालाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि अनुरोध गर्छु। साथै आगामी केही योजना यही सेक्टरमा केही छन् भने पनि राखिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
अनुभवहरू यहाँहरूलाई एकमुष्ट म सम्बोधन गर्न चाहन्छु। विशेषतः डिस्ट्रिक्ट 325C अन्तर्गत हामी 152वटा क्लब छौँ, जुन 152वटा क्लब मध्येको एउटा लायन्स क्लब अफ बिर्तामोड सिटी पनि हो। र हामीसँग 152वटा क्लबमा हामी करिबन 4000 जना मेम्बरहरू छौँ। यो हाम्रो प्रदेश नम्बर 1 भरि हुन्छ। हाम्रो यो 100 डेज सेलिब्रेसन कार्यक्रम अहिले चलिरहेको छ। करिबन हामीले यो 100 डेज सेलिब्रेसनमा अहिलेसम्म 1360वटा कार्यक्रम यो चाहिँ 1 महिना 27 दिनभित्रमा गरिसकेका छौँ। र विशेष गरेर अलिक बढी कार्यक्रमहरू धरान क्षेत्रमा भएका छन्, अलिक बढी कार्यक्रमहरू इटहरी क्षेत्रमा भएका छन् र अलिक बढी कार्यक्रमहरू विराटनगर क्षेत्रमा भएका छन्। त्यस्तै पूर्व क्षेत्रमा आजबाट हाम्रो फेरि यो सर्भिस विक सुरु भयो भने यो एक हप्ता हामी पूर्व क्षेत्रमा रहन्छौँ र केही इन्स्टलेसन प्रोग्रामहरूदेखि लिएर अन्य प्रोग्रामहरू रहेका छन्। विशेष त हामी एउटा विश्वको सबैभन्दा ठुलो सामाजिक संस्था अन्तर्गत रहेको लायन्स क्लब मार्फत हामी चाहिँ विभिन्न व्यक्तिहरूलाई, हामीभन्दा आफूभन्दा कम भाग्यशाली मान्छेहरूलाई सेवा गर्ने हाम्रो आफ्नो उद्देश्य हो। लायन्सको मोटो भनेको we serve हो, हामी सेवा गर्छौँ भन्ने भावनाबाट ओतप्रोत भएका मान्छेहरू लायन्सको मेम्बर हुन सक्छन्। यसका विभिन्न चाहिँ फन्डहरू जस्तो इन्टरनेसनलबाट पनि हामी धेरै फन्डहरू ल्याएर यहाँ हामीले काम गरेका छौँ। हामीले भर्खर मात्रै गएको वर्ष धरानमा सत्यसाई स्कुल 1 करोड 76 लाखको लागतमा सकेका छौँ। र यो वर्ष हाम्रो दुईवटा प्रोजेक्ट अहिले भर्खर सेन्सन भएर आएको छ। इटहरीको माया घर हामी बनाउँदैछौँ, करिबन 2 करोडको लगानीमा बनाउँदैछौँ। त्यस्तै मानव सेवा आश्रम चाहिँ विराटनगरको भान्साघर, किचन घर हामी बनाउँदैछौँ, त्यो पनि करिबन 1 करोड 69 लाखको लागत इस्टिमेटमा हामी बनाउँदैछौँ। यो लायन्स क्लब इन्टरनेसनलबाट बजेट ल्याएर हामीले बनाउँदै गरेको। त्यस्तै हामी पक्लीमा एउटा बहिराहरूको एउटा घर बनाउँदैछौँ, त्यो थोरै बजेटमा छ, 45 लाख रुपियाँको बजेटमा हामी चाहिँ गर्दैछौँ। र यो हामीसँग चाहिँ तिनवटा, यो हामीसँग 7वटा क्षेत्रहरू छन्। 7वटा क्षेत्रमध्ये यो एरिया 1 हो।
एरिया 1 यसलाई भन्छौँ, दमकलाई एरिया 2 भन्छौँ, बिचको एरिया 3 पर्छ, इटरीतिर एरिया 4 हुन्छ र एरिया 5 हामीसँग धरानमा हुन्छ र एरिया 6 हाम्रो विराटनगर रहन्छ। र यसमा चाहिँ हामी यो वर्ष हाम्रो डिस्ट्रिक्ट गभर्नर विकास अधिकारी हुनुहुन्छ, जो विराटनगरबाट प्रतिनिधित्व गर्नुहुन्छ र अर्को वर्षको डिस्ट्रिक्ट गभर्नर हाम्रो बबरजङ थापा, जो झापाबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यहाँबाट अर्को वर्षको डिस्ट्रिक्ट गभर्नर म आफै हो, म पनि झापाबाटै प्रतिनिधित्व गर्छु। मेरो चाहिँ home club Lions Club of Kankai Surunga हो। सुरुङ्गा मेरो चाहिँ म सुरुङ्गामै व्यवसाय गरेर बस्ने, त्यहीँको स्थानीय व्यवसायी पनि हो। विशेष त हामीले चाहिँ यस्ता कार्यक्रमहरू जुन एउटा लायन्सभित्र हामी यस्ता कार्यक्रमहरू गर्छौँ, यी कार्यक्रमहरू हाम्रो यो डिस्ट्रिक्टभरि नै चलिरहेका छन्। म यो लायन्सको बारेमा धेरै कुराहरू यहाँलाई भन्न चाहन्न, यति कुराहरू मात्रै मैले राखेँ, समय पनि थोरै छ। विशेष त आज यो एउटा अत्यन्तै पवित्र काम, पुण्यको काम हाम्रो राजकुमारजीले गर्नुभएको छ। जन्मदिन विभिन्न होटलहरूमा गएर विभिन्न तामझामका साथ मनाइने गर्छन्, चाहिँ विभिन्न चाहिँ रक्सी मासुका पार्टीहरू गरेर मनाउने हाम्रो एउटा कल्चरै जस्तो भइसकेको छ अहिले। र यो बिचमा यो उसमा पनि आज आफ्नो जन्मदिनलाई यो एउटा अत्यन्तै पुण्यको काम गरेर राजकुमारजीले क्लब मार्फत, लायन्स क्लब मार्फत जुन कामहरू गर्नुभएको छ, त्यसको लागि म राजकुमारजीप्रति विशेष आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई आज एउटा कुरामा के खुसी लागेको छ भने यो हामी चाहिँ पूर्णबहादुर श्रेष्ठलाई व्हिलचेयर प्रदान गर्न आएको भन्दा पनि उहाँ भनेको एउटा जिउँदो देवता हो, 102 वर्षको हो उहाँ चाहिँ, उहाँबाट हामीले आशीर्वाद यस्ता चाहिँ 102 वर्षका जो हाम्रा पवित्र चाहिँ एउटा देवताहरू हो, उहाँहरूले दिएको आशीर्वाद चाहिँ एकदम लाग्छ भन्ने पनि गरिन्छ। र देवता भनेको मन्दिरमा बस्नुहुन्छ र आज मन्दिरमा एउटा प्रसाद लिएर आउने कार्यक्रम भएको छ। म यसलाई यसरी चाहिँ मैले आफूले लिएको छु। र यो जुन काम छ, यो काम यदि 102 वर्षको बुवा चाहिँ यहाँ हुनुहुन्छ, उहाँलाई हामी व्हिलचेयर वितरण गर्दैछौँ भन्ने कुरा मैले पनि थाहा पाएको, म पनि केही कुरा लिएर आउँथेँ भन्ने मलाई आफूलाई फिल भएको छ। तर पनि म खुसी छु। यो वर्षको सबैभन्दा हाई क्वालिटीको पिन हो यो।
मनोज।
यो पिनबाट म राजकुमारजीलाई सम्मान गर्दै म मेरा भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
टिम सबैजना त्यहाँ जाउँ। सङ्गीता खड्का जो भात्तैमा पर्छ घर, बाँकी रहेको दुईवटा चाहिँ एउटा गरामनी बजार, एउटा अर्कोतिर पर्छ भन्दै म यो कार्यक्रम अध्यक्षको अनुमति लिएर यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।
ल किट पिलाएर सार्नु पर्ने भयो कि फोटो आदि आदि निकाल्नु
102 वर्ष बुवा भनेको त आमा म यो ऐतिहासिक यस्तो बुढामै बस्नु न, केही फरक पर्दैन।
गुरु तपाईँ अलिकति छेलिनु।
भइसकेको छ। हामीले सङ्गीत मनिषा मगरको घरबाट सुरुवात गरेका थियौँ, त्यस पछाडि पूर्णबहादुर श्रेष्ठको घरमा गऱ्यौँ। त्यसै गरी अब हामी प्रकृति खड्का जो 12 वर्षको हुनुहुन्छ, उहाँ जन्म जातै अलिकति अपाङ्ग भएर जन्मिनु भएको छ।
छोरी प्रकृति यता हेर त नानी।
म आदरणीय गुरु दमन प्रसाद रिमाललाई छोटो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम नै भनौँ, मेरो लागि यो एउटा जन्मोत्सव कार्यक्रम यो मेरो लागि पहिलो दिन भएको छ। मैले चाहेको थिएँ जन्मोत्सव यसरी गर्नुपर्छ भनेर। यो उदाहरणीय कुरो सुरुवात गर्नुभएकोमा म साह्रै खुसी छु। हामी कहाँमा अहिले विकृति के आइरहेछ भने एउटा केक किन्ने अनि दुई चारजना मान्छेहरू जम्मा गर्ने अनि एक ठाउँमा जाने, भरे फिर्केर आइपुग्छन् कि आइपुग्दैन, त्यो अवस्थामा हाम्रो अक्षय पुण्यको काम गर्नुभएको छ राजकुमारजीले। यो क्लबले यो आयोजना गरेर यो गर्नुभएको अक्षय, यो नाश नहुने कार्यक्रम हो। हामीले गर्ने नै मार्कण्डेय आदि गरिएका अष्टचिरञ्जीवीहरूसँग आशीर्वाद माग्ने नै यस्ता मान्छेहरूलाई उद्धार गरेर सहयोग गरेर त्यो चाहिँ पूजा हो। हामीले यसो चन्दन पुष्प लिएर गएर मन्दिरमा पूजा गरेकाले त्यो हुँदैन। सही पूजा सुरु गर्नुभएको छ र यो परम्परा हाम्रो निरन्तर रहोस्, हामी सबैले पनि जानौँ। यो हामीसँग सामग्री भएन कसैलाई अनाथलाई उद्धार गर्ने, हामीसँग क्षमता भएन भने चन्दन पुष्प लिएर उता मन्दिरमा गएर भगवान्सँग आशीर्वाद मागेर आउँ।
उसको माथि मेरो अहिले मेरो थोरै बिजी छु, म पहलबाट आउँछु।
तर जन्मोत्सवको नाममा, बर्थडेको नाममा हामी पार्टी प्यालेसतिर गएर के के जाति ती खाने पदार्थहरू लिएर गएर हाम्रो स्वास्थ्यलाई खराब नगरौँ।
त्यो हिजोको ठाउँमा हौ, हिजोको ठाउँमा, हिजोको जन्मदिन तौरी
समाजलाई सुधार गर्ने काममा लायन्स क्लबले जुन यो मार्गदर्शन गर्नुभएको छ, हाम्रो टोलमा आएर यो ठाउँमा आएर हाम्रा यस्ता अपाङ्ग भाइ बहिनीहरूलाई सेवा गरेर सबैले प्रेरणा गरेर यो मार्गदर्शन गर्नुभएको छ, त्यसमा पनि मुख्य पात्र राजकुमारजीले आफ्नो जन्मोत्सवमा यो पुण्य कार्य गर्नुभएको छ भन्ने मलाई लागेको छ र हामी सबैले पनि यो अभ्यासहरूलाई बसाएर जाउँ। र यो अक्षय भनेको कहिले नाश नहुने कार्य गर्नुभएको छ। आज जन्मोत्सव यो हो, यथार्थमा जन्मोत्सव यो हो भन्ने लागेको छ। हामी सबै यसरी जाउँ र यस्ता यो मात्रै आज उहाँहरूले पैसा थियो हेल्थ चेयर ल्याएर आउनुभयो, त्यति मात्रै होइन। हामी कोही दुखीकामा हामीसँग भएको सामग्री त्यो के किन्ने पैसाले एउटा दुखीलाई गएर खान दिउँ न, लगेर एउटा कपडा दिउँ न, त्यो असली जन्मोत्सव हुन्छ। यसो भन्दै यो यहाँहरूले गर्नुभएको कुरामा पूर्ण
दाइ हेर्नुभएको।
आशीर्वचन दिँदै यो अष्टचिरञ्जीवीले र सूर्यादि गरेका नवग्रहले सधैँ आशीर्वाद पाइरहोस् र हार्दिक वर्षहरूमा पनि हामीहरू यसै गरेर जान पाऊँ।
खड्का खड्का है के नाम?
अष्टचिरञ्जीवीले सधैँ तपाईँलाई रक्षा गरून्। यही दुई शब्द राख्दै म यहीँ मेरो दुई शब्दलाई अन्त्य गर्छु।
लायन्स क्लब अफ बिर्तामोड सिटीका संस्थापक अध्यक्ष आदरणीय निरज ओलीज्यूलाई म आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
माला ल्याउन ल्याउनु। धन्यवाद। यो कार्यक्रम सञ्चालन गरिरहनुभएका यस क्षेत्रकै समाजसेवी प्रदीप सङ्ग्रौलाज्यू, आमा बुवा सम्पूर्णमा म लायन्स क्लब अफ बिर्तामोड सिटीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज हामीहरू लायन्सहरू निरन्तर रूपमा सेवामा रहेका छौँ। यहाँहरूलाई अवगत धेरैजनालाई भइसकेको छ। विश्वमा रहेका सामाजिक सङ्घ संस्थाहरूमध्येमा सबैभन्दा अग्रणी भूमिकामा रहेको र विश्वमा रहेको सबैभन्दा ठुलो संस्था हो यो Lions Club of Birtamod City, Lions Club of International र डिस्ट्रिक्ट 3 to 5 C अन्तर्गत 152वटा क्लबमध्ये यो लायन्स क्लब अफ बिर्तामोड सिटी 2017मा मेरै अध्यक्षतामा खुलेको हो र यो क्लबमा हामीहरू जम्मा 27जना साथीहरू मिलेर एउटा क्लब खोलेका छौँ। 27जना हाम्रा मनका धनीहरू हुनुहुन्छ यो क्लबमा र आफ्नो जन्मदिनमा विभिन्न क्षेत्रमा गएर कसैले आज हामीहरू व्हिल चेयर लिएर आएका छौँ भने काहीँ हामीहरू चाहिँ स्कुलमा गएर जहाँ आवश्यकता छ हामीहरूले 9 नम्बरको तल स्कुलमा गएर 2 वर्ष अगाडि हामीहरूले विद्यार्थीहरूलाई पाठ्यपुस्तक सामग्रीहरू पनि वितरण गरिसकेका छौँ।
10 मिनट, 10 मिनट यहाँ यसो गर्नु न त, यसो गर्नु न त। अब यहाँ कार्यक्रम गरेकै ढिलो हुने भयो कि के गर्नु त अब उपाय नै छैन। अब अहिले हामी यहाँ सकेर आउने बेला मलाई खबर छ नि, तपाईँ त कहीँ जानुभयो नि,
त्यसै गरेर कन्काई सुरुङ्गामा होस् या कप्तानबारीमा होस् या मेची नगरमा हालसालै मात्रै स्कुलमा गएर पङ्खा, यो गर्मीको अवस्थामा एकदमै आवश्यक भएकोले गर्दा 6 थान पङ्खा पनि हामीले वितरण गरेका छौँ।
उसो गर्नु टाइम लाग्छ कि अझ जानु न त। अब त्यो भर्खरै मान्छे के गर्नु उपाय नै भएन, गर्ने भन्दै यहाँ
जन्मोत्सवका साथीहरूका जन्मोत्सव प्रत्येक क्लब हाम्रो क्लबका मेम्बरहरूको जन्मदिन हुँदाखेरि सम्पूर्ण सदस्यज्यूहरूले आफ्नो जन्मदिन अहिले गुरुज्यूले भनेअनुसार हाम्रो लायन्समा रहनुभएका 26-27जना सदस्यज्यूहरू आफ्नो जन्मदिनमा यो हामीले एउटा प्रचलन पनि चलाएका छौँ।
म त यहाँ सकेँ कि त्यही भएर कोसिस चाहिँ गर्दै गाडी आउँछ नि, सानो खालको गाडी आउँछ यताबाट यो पानी ट्याङ्कीको पानी।
विकृति विसङ्गति होटलमा गएर गर्ने जुन अहिलेको पछिल्लो समयको विकृति विसङ्गतिलाई तोडेर हामीहरूले यो एउटा युवा व्यवसायीहरूको संस्था हो। यहाँ व्यवसायीहरू रहनुभएका, जो बिर्तामोडमा रहनुभएका हिजोका यो लायन्समा आएपछि लायन्सले एउटा यो समाजलाई के गरौँ भन्ने जुन भावना जुन 1917मा अमेरिकाको सिकागोमा मेलभिन जोन्स भन्नेले महामारी फैलिएको बेलामा खानालाई एकदमै पिछडिएका वर्गहरूलाई अभाव भएको बेलामा तत्कालीन समयमा त्यहाँ रहनुभएका धनी प्रबुद्ध व्यक्तिहरूको 25जनाको समूहले चाहिँ खाद्यान्न वितरणदेखि लिएर चाहिँ अभावमा रहनुभएका सम्पूर्ण हामीहरू यही क्षेत्रमा पनि केही समय अगाडि हामीहरूले यहाँ मुसर बस्ती छ 3 नम्बर वार्डमा, त्यहाँ गएर हामीहरूले जाडाका न्यानाका ब्ल्याङ्केटहरू पनि बाँडेका थियौँ भने जहाँ जुन ठाउँमा जे आवश्यकता पर्छ अघि नै पनि हाम्रो सेकेन्ड भाइस गभर्नरले भनेर गइसक्नुभयो। यहाँ हामीहरूलाई नगरपालिकासँग हामीहरू समन्वय गरेर सामाजिक सङ्घ संस्था समन्वय गरेर हामीहरू करोडौँ रुपियाँ हामीहरू ल्याउन सक्छौँ। यहाँहरूले देखिरहनु भएको छ हाम्रो नजिकमा रहेको यो आँखा अस्पताल, मेची आँखा अस्पताल, यो लायन्स क्लब इन्टरनेसनलकै पैसा नेदरल्यान्डबाट आएर बनेको पनि म जानकारी गराउन चाहन्छु। यो हस्पिटल मेची आँखा अस्पताल लायन्सले बनाएको। हामीहरू मिलेर यहाँहरू जस्तै हाम्रो प्रदीपजी जस्ता सामाजिक अभियन्ताहरूले आज जुन हामीहरूलाई सहयोग गर्नुभयो, पैसा भएर मात्रै हुँदैन, कहाँ गएर चाहिँ खर्च गर्ने, कसरी खर्च गर्ने, यो कुन कुन घरमा चाहिँ यो चाहिँ रेकर्ड ल्याइदिनु, यो पनि चाहिँ अहम कार्य यहाँले जुन पुर्याउनु भएको छ, यसका लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा यहाँ जस्तै 9 नम्बरमा जस्तै अन्य वार्डहरूमा पनि जहाँ आवश्यकता त्यहाँ लाइन्स अघि नै मैले भनिसकेँ, त्यस्तो छ भने हामीहरू निरन्तर रूपमा रहनेछौँ। स्कुलमा होस्, गाउँमा होस्, टोलमा होस्, समाजमा जसलाई जे आवश्यकता पर्छ यहाँहरू मार्फत आयो भने, जनप्रतिनिधि मार्फत, समाजसेवी युवाहरू मार्फत आयो भने अहिले पछिल्लो समय सम्पूर्ण युवाहरू विदेशी अवस्था रहेको अवस्थामा लायन्सले रोजगारीका कामहरूमा पनि यहाँहरूसँग हातेमालो गरेर अघि बढ्न हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र विशेष गरेर अन्त्यमा भन्न चाहन्छु, हाम्रो राजकुमार शाहज्यूले जुन यो आफ्नो जन्मदिनको आज ढिलै भए पनि उहाँको आमाको स्वास्थ्य पूर्ण स्वस्थ भएपछि चाहिँ उहाँले जुन कार्यक्रम राख्न आतुर हुनुहुन्थ्यो र आज हामी प्रदीपजी मार्फत सफल भएका छौँ। स्थानीय जनप्रतिनिधि, समाजसेवीहरू यहाँहरू जुन साथ सहयोग रहेको छ, आगामी दिनहरूमा पनि यसरी नै रहिरहोस्। यहाँहरूको साथमा हाम्रो लायन्स क्लब अफ बिर्तामोड सिटी रहेको पनि म प्रतिबद्धता व्यक्त गर्दै यो अध्यक्ष मार्फत हामीहरू हस्तान्तरण बर्थडे बोय र परिवारजनलाई पनि हस्तान्तरण गर्दै परिवारजनमा आइदिनु हुन म अनुरोध गर्दै यो कार्यक्रम पनि हामीहरू होइन यहीँ
अब अरू चाहिँ यता
तपाईँ यहाँ जानु, अलि उता जानु त तपाईँ।
घाम छ बाहिर, घाम छ।
मनिषा मगर 18 उमेर 18, डाँडा गाउँ, जन्मजात अपाङ्ग, उहाँलाई हामीले वितरण गरिसक्यौँ। पूर्णबहादुर श्रेष्ठ उमेर 102 वर्ष, वयोवृद्ध, कञ्चन टोल, त्यहाँ यो पनि वितरण गरिसक्यौँ। त्यसै गरी प्रकृति खड्का उमेर 12 वर्ष, टाँगाबारी टोल, अपाङ्ग जन्मजात, यो पनि वितरण गरिसक्यौँ।
हजुर,
र अहिले हामी विमन तामाङ, त्यसै उमेर 21 वर्ष, जन्मजात अपाङ्ग, यो बद्रीबाडी टोलमा रहेको छ र यो अब हामी वितरण गर्ने क्रममा छौँ।
व्हिलचेयर वितरणको कार्यक्रम छ।
यो व्हिल चेयर वितरण गरिदिनको लागि म कार्यपालिका सदस्य आदरणीय सङ्गीता शिवा, टोल समिति अध्यक्ष आदरणीय बिन्दा खरेल, प्रेमजी लगायतलाई यो हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु।
हो त्यहाँ उभिनु ल, उभिएर यता हेरौँ, उभिएर यता हेर्नु होला न हजुरहरूले।
ल आउनु,
हो त्यहाँबाट, हो त्यसरी टक्क।
प्रेम भाइ अलि
यो फोटो खिचिदिउँ न ल, यो फोटो
ल
एउटा फोटो राखौँ न,
आउनु तपाईँहरू पनि बाबु।
उता पनि उडाइदिउँ उहाँ
हुन्छ हुन्छ, सबैलाई लगाइदिनु, केही छैन।
भिडियो पनि गरौँ।
ल धन्यवाद। हिँड्छन् अलिअलि।
हिँड्दैन, यसरी पक्रेर मात्रै।
ए केही भन्न केही भन्न, गाडी पो त यता सारा सारा गाडीमा कुद्ने।
त्यही बेटा यहीँ छ त। अँ, बेबी पनि यहीँ छ।
आज बिहान 7 बजेदेखि व्हिल चेयर वितरण कार्यक्रम निरन्तरता गरिराखेका छौँ र यो निरन्तरताको क्रममा अहिले हामी यो पाँचौँ हाम्रो क्षितिज पाठक जो उमेर 10 वर्षको हुनुहुन्छ उहाँको घरमा आइपुगिसकेका छौँ। योभन्दा अगाडि चार घरमा चाहिँ हामी गएर वितरण गरिसकेका छौँ। हाम्रो दाताहरू आदरणीय राजकुमार शाह जो बिर्तामोड लायन्स क्लब अफ बिर्तामोडका कोषाध्यक्ष हुनुहुन्छ, त्यसै गरी मिना शर्मा जो झापाली समाज युएईको आजीवन सदस्य हुनुहुन्छ, उहाँको छोरा सुरज शर्माको जन्मदिनको अवसर पारेर यस्तो पुण्यको काम गर्नुभएको छ। जन्मजात अपाङ्गलाई जो वयोवृद्ध हुनुभएको छ उहाँहरूका लागि व्हिल चेयर प्रदान गर्नुभएको थियो। यसै सिलसिलामा यो व्हिल चेयर वितरण गरिदिनको लागि म बिर्तामोड नगरपालिका कार्यपालिका सदस्य आदरणीय सङ्गीता शिवाज्यूलाई म यो व्हिल चेयर घरको हाम्रो आदरणीय बहिनी सुषमा पाठकलाई म लिइदिनको लागि म अनुरोध गर्छु। साथै सहयोग भइदिनका लागि हाम्रो प्रेमजी, यसै गरी पदमजी सबैलाई म अनुरोध गर्दै मालाले सम्मान।
ठिक भयो, नमस्ते गरिदिनु। नमस्ते गरिदिनु न। ल, बस्दैन भाइ, निस्किन्छ।
एकछिन है।
ल ल, निस्किन्छ।
यसका साथै बिहान हाम्रो कार्यक्रम अध्यक्षता गरिरहनु उपेन्द्र बानिया लगायत हाम्रो नगर प्रमुख पवित्र महता र पर्साई प्रमुख अतिथि रहेको कार्यक्रम हाम्रो क्षितिज पाठक जो जन्मजात अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई यो कार्यक्रम, यो व्हिल चेयर कार्यक्रम वितरण गरिसकेपछि यो कार्यक्रम सम्पूर्ण आजको 5जनालाई हामीले 5 ठाउँमा 5वटा टोल अन्तर्गत 5 ठाउँ हामीले व्हिल चेयर वितरण गरेको थियौँ। यो सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको म सम्पूर्णलाई म जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।